नमस्कार, म दीप साम्पाङ राई। फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै अनलाइन टिभी साइनो अनलाइन टिभी युट्युब च्यानलमा। र आज म एउटा हिँड्ने क्रममा जो एकजना दाइ र दिदी हुनुहुन्छ, उहाँहरू यो न्यु रोड भन्ने ठाउँमा चाहिँ उहाँहरू बिहानदेखि बेलुकासम्म एउटा गाएर आफ्नो जीविका जनजीवन चाहिँ उहाँहरू चाहिँ एउटा जीविकापार्जन गरिराख्नु भएको थियो। र मैले त्यस्तै क्रममा उहाँहरूलाई उहाँको साङ्गीतिक भनौँ उहाँहरूको गायनलाई चाहिँ देखेर मैले सानो एउटा योजनासहित म आज यस न्यु रोडमा आएको छु र उहाँसँग म केही कुराकानी गर्नेछु भने उहाँसँगको एउटा जिन्दगीको जीवनको सङ्घर्षमय एउटा पाटामा पनि कुरा गर्नेछु। प्लस उहाँबाट अब आज हामीले एउटा साङ्गीतिक एउटा गीत पनि आज सुन्नेछौँ। उहाँलाई ढिलो नगरिकन उहाँलाई म परिचय गराउन चाहन्छु। हजुरको परिचय दिनुहोस्।
नमस्कार। सर्वप्रथम यो साइनो अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो राई सरलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने हामी यस्तो दृष्टिविहीन नदेख्ने भएको ठाउँमा आएर चाहिँ एउटा हामीलाई केही कुरा राख्ने मौका दिनुभयो, उहाँलाई धन्यवाद दिँदै मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ रमेश गिरी हो।
अनलाइन टिभी।
घर चाहिँ नुवाकोट जिल्ला सामरी गाविस, अहिले त्यो गाविसलाई मेकम गाउँपालिका भनिन्छ। टक्सा र डाँडा गाउँ भन्ने ठाउँ चाहिँ मेरो घर पर्छ र मेरो जन्म चाहिँ 2040 साल माघ 6 गते शुक्रबारको दिनमा भएको हो।
हजुर, तपाईँलाई मैले सोधिहालेँ, तपाईँ गाउन र यसरी बसेर जुन एउटा साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ दाइ कति वर्ष जति भयो?
म चाहिँ हजुर अब वर्ष भन्दा पनि म चाहिँ लगभग 67-68 वर्ष चाहिँ आज 77 साल आइपुग्दासम्म यहीँ छु।
हजुर, भनेपछि 8-9 वर्ष भइसक्यो।
हजुर।
अनि अब तपाईँ जुन एउटा दृष्टिविहीन हुनुभयो, तपाईँ जन्मदेखि नै यस्तो हुनुभयो कि बिचमा केही दुर्घटना भएर चाहिँ यस्तो भएको दाइ?
मेरो हजुर यो जन्मजातै हो हजुर, बिचमा त्यस्तो केही थिएन, जन्मदै यस्तो हो
हजुर, अनि भनौँ अहिले जुन एउटा हुन्छ नि, अब मान्छेहरू तपाईँको वरिपरिबाट हिँडिरहेका हुन्छन्, तपाईँ गीत गाइराख्नु भएको हुन्छ होइन, तपाईँले जुन एउटा मान्छेले चाहिँ तपाईँलाई सहयोग गरिदियोस् भन्ने कतिको गीत गाइसकेपछि एउटा आशा बोकेर बस्नुभएको हुन्छ दाइ?
हजुर। सहयोग त अब हामी 8-9 वर्षको अन्तरालमा हामीलाई उहाँहरूले नै सहयोग गर्नु भएरै हामी यहाँसम्म काठमाडौँमा एउटा टिक्ने मौका पाएका छौँ होइन। एउटा काठमाडौँमा चाहिँ आफ्नो एउटा बाँच्ने बाटो गराएका छौँ। तर सहयोग गर्ने क्रममा उहाँले सहयोग गर्नुहुन्छ नगर्ने होइन, तर हजुरहरू जस्तो सध्य मान्छे पनि बसिया हुन्छन्, हजुरहरू जस्तो काम गर्नु सक्ने मान्छेहरू पनि बसिया हुन्छन्। अनि उहाँलाई चाहिँ एउटा काम गर्ने एउटा हौसला दिनुपर्ने ठाउँमा हामी एउटा दृष्टिविहीन नदेख्नेको कपी गरेर बसेका हुन्छन्, उहाँहरूलाई पनि उहाँलाई सहयोग गर्नुहुन्छ। तर सहयोग गर्दा कस्तोलाई सहयोग गर्ने त त्यो चाहिँ हेरेर गरिदिनुहुन्छ, म अनुरोध गर्न चाहन्छु यही अनलाइन टिभी मार्फत।
हजुर हजुर हजुर। अनि तपाईँको छेउमा बसिराख्नु भएको छ, उहाँ चाहिँ तपाईँको साथी या कोही आफ्नो रिलेसनमा पर्नुहुन्छ?
रिलेसनमै पर्नुहुन्छ।
अनि उहाँसँग चाहिँ भेट भएको कति वर्ष भयो दाइ?
उहाँसँग भेट पनि त्यही अब भयो 8-10 वर्ष जति भयो।
उहाँले पनि गाउनुहुन्छ।
उहाँले पनि जो सब हल्का फुल्का यसो गाउनुहुन्छ।
अनि अहिले जुन भनौँ न यो जुन अहिले कोभिड-19 कोरोना भाइरस जुन थियो र अहिले जुन कोभिड-19 कोरोना भाइरस पछिको अवस्था र पहिलेको अवस्थामा के फरक छ दाइ?
अब यो कोभिड-19 अर्थात् यो नोभेल कोरोना भाइरस आउनुभन्दा केही समय अगाडि हामी आफ्नो कामहरू गर्दै थियौँ, यस्तै गीत सङ्गीत गाउने बस्ने गरिरहेको थियौँ।
हजुर हजुर हजुर
अनि यो हाम्रो काठमाडौँ महानगर नगरपालिका र एउटा मानव सेवा आश्रम भन्ने छ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब यहाँ हामी लगायत यहाँ यस्तो हजुरले देख्न सक्नुहुन्छ, महाकाल मन्दिर वरिपरि बस्ने, यता पसल राखेर बस्ने सबैले चाहिँ अब काम गर्नु नदिने, बाटोमा बस्न नदिने भन्ने कुरा आएको थियो।
हजुर हजुर अँ अँ अँ
आउँदाखेरिमा चाहिँ अनि हामीले के गर्ने त, त्यसो हामीले उपाय दिनु पर्यो भन्ने हामी सबै साथीहरूको माग रह्यो। अनि त्यो माग रहने क्रममा अनि हाम्रो स्पिकर पनि खोसियो, त्यो बेलामा स्पिकर खोसियो, खोसिएर चाहिँ यो टेकु अपराधमा शाखामा लगेर राखिएको थियो।
अँ हजुर
अनि माग्न गयौँ साथीहरू यहाँ यो सुनधारादेखि लिएर त्यहाँ त्रिपुरेश्वरदेखि लिएर टेकुसम्म हिँड्दै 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 भित्र कहाँ हो कहाँ एउटा नदेख्ने मान्छे एउटा सेतो छडीको सहारामा सबै साथीहरू गएर लिएर आयौँ। अनि ल्याएपछि बेला बेला हामीलाई चाहिँ अब यसरी तपाईँहरू बस्न पाउनुहुन्न, यसरी बस्न हामी दिँदैनौँ, किनभने यो 2020 पर्यटन वर्ष चाहिँ घोषणा हुन्छ।
2020। हजुर
हजुर, यो घोषणा भएपछि हामी कसैलाई पनि फुटपाथे पसले होस्, त्यहाँ मन्दिरमा मागेर बस्ने होस्, तपाईँहरू बाटोमा गीत गाएर बस्ने होस्, कसैले हामी बस्न दिएनौँ। यदि जबरजस्ती गरेर बस्नुभयो भने हामी जे पनि कदम चाल्न बाध्य हुन्छ भनेर उहाँको चेतावनी आयो। अनि त्यसपछि आएपछि चाहिँ अनि त्यसो हुँदा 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 अनि त्यसपछि यो पर्यटन वर्ष घोषणा हुने हुने बेलामा चाहिँ उता पर्यटनबाट बाहिरबाट आउने टिकट चाहिँ रद्द भइदियो। अनि रद्द भएपछि पर्यटनहरू यहाँ आउनु भएन।
हजुर हजुर।
त्यसपछि चैत 11 अथवा 10 गतेदेखि चाहिँ लकडाउन भयो। लकडाउन भएपछि हामी 6 महिना जति त्यसै कोठामा बस्यौँ। अनि लकडाउन पछि आएर गर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो केही पनि छैन, हामीले गरिरहेछौँ। अब दिन चाहने सहयोग गर्न चाहने आमाले दिइरहनु भएको छ, अब मन हुनेले होइन।
हजुर हजुर।
अब यसरी नै जिन्दगी चलिरहेको छ सर हाम्रो।
अनि जुन अहिले तपाईँ बस्नुभएको छ, तपाईँको जुन साथी भन्नुभयो, तपाईँहरूबाट त्यस्तो कुनै आफ्नो भनौँ न परिवार छ कि, परिवार चाहिँ तपाईँहरूको छ कि छैन?
यस्तो छ सर, मेरो परिवार छन्, अब आमा अन्त्य घरबार गएर जानुभएको छ, अब बुवा गाउँतिरै हुनुहुन्छ, भाइ मम्मीसितै छ, जेठो छोरो मै हो। अब सबैजना भए पनि आफ्नो आफ्नो हिसाबमा हुनुहुन्छ, म चाहिँ काठमाडौँ आएर आफ्नो हिसाबले चलिरहेको छु भन्नुपर्छ है।
उहाँहरूसँग सम्पर्क त्यस्तो कुनै सहयोगको त्यस्तो हातहरू अगाडि बढ्छ बढ्दैन?
त्यो बढ्दैन सर, बढ्दैन, बढ्दैन,
हो, त्यसो भने त गाह्रो पो रहेछ त।
गाह्रो छ सर।
अनि जुन भनौँ न अब तपाईँले दिनमा कति चाहिँ कमाउन सक्नुहुन्छ यसरी गाएर चाहिँ कति चाहिँ कलेक्सन गर्नुहुन्छ दिन?
हाम्रो यति उति भन्ने हुँदैन हेर्नुहोस् है। अब यस्तै चाडपर्वहरू मेलाहरू पऱ्यो भने हाम्रो दिनमा 1000-1500 पनि बस्छ।
हजुर।
अनि अब यस्तै आएपछि चाहिँ त्यही हो, 400 300, धेरै भने 500 त्यस्तै हुन्छ।
गाउँदाखेरि तपाईँलाई दिनभरि गाउनुहुन्छ, तपाईँलाई राति सुत्दाखेरि त्यस्तो गाइसकेपछिको कुनै त्यस्तो घाँटीमा समस्याहरू त हुँदैन?
घाँटीमा समस्या त हाम्रो हुन्छ नै सर। जस्तै कस्ता कस्ता मै भन्ने कलाकारलाई त घाँटीमा समस्या भएको छ होइन।
हजुर हजुर।
हामी त धुलोमा बस्नुपर्छ, धुवाँ बस्नुपर्छ, समस्या भए पनि त्यो समस्या नहोस् भनेर हामीले तातो चिजलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
जुन अहिले भनौँ अब तपाईँ एउटा राम्रो स्वरमा एउटा लयमा गाउनुहुन्छ होइन, यदि तपाईँ दृष्टि देख्न सक्ने भएको भए तपाईँ के क्षेत्रमा म के गर्थेँ भन्ने तपाईँले एउटा सोच छ तपाईँको मनभित्रबाट चाहिँ?
अब यही छ भनेर मैले सोचेको छैन सर। हेर्नुहोस् है, सायद म दृष्टि देख्नु भएको भए यसो विदेशतिर जान्थ्यो होला, पैसा कमाउँथ्यो होला, आफ्नो छुट्टै संसार हुन्थ्यो होला होइन।
हजुर।
त्यो एउटा कल्पना मात्रै हो। तर हाम्रोमा एउटा गायकीको कुरा गर्नु पर्दाखेरि म जस्ता कैयौँ एल्बम निकालिसकेका साथीहरू हुनुहुन्छ। जस्तै हाम्रो एउटा झापाको मेनुका पौडेल भन्ने पनि हुनुहुन्थ्यो, उहाँले नेपाल आइडलमा राम्रो अङ्क ल्याउनु भएको, तर यहाँ देख्नेको तुलनामा नदेख्ने चाहिँ अलिक यहाँ अवसर छैन, अनि त्यही भएर अलिक पछि परिन्छ सर।
हजुर हजुर। ठिकै छ। अनि तपाईँले उहाँको तपाईँको आफ्नो साथीको पनि परिचय गराइदिनु न दाइ।
उसको चाहिँ निर्माया गुरुङ हो, घर चाहिँ पोखरा हो।
हजुर हजुर
अनि त्यसपछि उसको चाहिँ के अरे नानी छ, नानी छ एउटा।
हजुर।
अनि त्यसपछि हामी सँगै पल्लो कोठा पल्लो कोठा बस्छौँ, अनि काममा आउँदा सँगै आउँछौँ, जाँदा सँगै जान्छौँ।
ए, तपाईँहरूको भेट कति वर्ष अगाडि भएको थियो दाइ?
मेरो त्यही हो, 8-10 वर्ष अगाडि भएको थियो।
8-10 वर्षदेखि तपाईँहरू सँगै हुनुहुन्छ।
हजुर हजुर हजुर
ल ठिकै छ। अनि तपाईँले अब जुन एउटा दृष्टिविहीन हुनु भएर एउटा चाहिँ अब जिन्दगी जीवनयापन गरिराख्नु भएको छ, तपाईँलाई जीवनको सबैभन्दा एउटा बिर्सन सकिने र बिर्सन नसकिने घटना तपाईँले छोटकरीमा हामीलाई बताइदिनुहोस् न।
हजुर। अब म बिर्सन नसक्ने घटना त भन्दा पनि अब मेरो घटना के छ भने, एउटा म धरान पढ्दाखेरि चाडबाड आउँथ्यो, वर्ष दिनको दसैँहरू आउँथ्यो।
हजुर
त्यो बेलामा सबै साथीहरू घर जानुहुन्थ्यो, म चाहिँ स्कुलमा रहन्थेँ। त्यो अनुसार एउटा मेरो बिर्सन नसक्ने अविस्मरणीय क्षण भनेको चाहिँ।
हजुर हजुर। तपाईँलाई जुन घटनाले तपाईँलाई हरेक पटक जीवनमा चाहिँ त्यो घटनाले सम्झाइराख्छ, त्यो घटनाले धेरै दुःख दिन्छ कि, त्यो त्यस्तो एउटा क्षण छ भने कृपया बताइदिनुहोस् न हामीलाई।
हजुर। अब त्योभन्दा नि अब पहिला म गाउँमा छँदाखेरि एउटा नदेख्नेहरूको म मात्रै थिएँ हेर्नुहोस् होइन।
हजुर
गाउँमा हुँदाखेरि गाउँमा चाहिँ के भन्थ्यो भने अब के अरे आँखा नदेख्ने मान्छे यस्तो के अरे यस्तो छ, यस्तो भएको छ, कुन भन्नु एउटा कुन चाहिँ एउटा बाबाजीले गरेको के अरे ऊबाट चाहिँ यस्तो भएको होला भन्ने एउटा गाउँलेको भनाइ चाहिँ यस अहिले पनि बेला बेला यस्तो हुन्छ कता कता।
हजुर हजुर हजुर। हजुर हजुर। समाजमा तपाईँको विचारमा समाजमा जुन एउटा दृष्टिविहीन हुन्छ नि, एउटा शारीरिक रूपमा चाहिँ अपाङ्ग हुन्छ नि, उहाँहरूलाई जुन एउटा गरिने एउटा भेदभाव चाहिँ र एउटा जुन अधिकार हुन्छ नि, तपाईँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर।
जो चाहिँ एउटै अहिले तपाईँ हुनुहुन्छ, अहिले गाउँमा कतिपय गाउँहरूमा चाहिँ एउटा सङ्घर्षशील हुनुहुन्छ, उहाँहरूलाई कुनै सेवा सुविधा छैन, तपाईँलाई छेउमा देख्यो भने छाचा र चिची गर्ने हुन्छ, त्यसलाई चाहिँ अब अपाङ्ग लटेब्रा भन्ने हुन्छ, त्यस्तो समाजलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ पहिला सुरुमा चाहिँ आफ्नै घरबाट चाहिँ परिवर्तन हुन जरुरी छ।
हजुर हजुर।
आफ्नै आमा बुवा, दाजुभाइ, दिदीबहिनीबाट चाहिँ यो परिवर्तन हुनु जरुरी छ। र अब अहिले युग धेरै बदलेको छ, हेर्नुहोस्, अहिले युगहरू धेरै बदलेको छ। अहिले पहिलाको तुलनामा कम चाहिँ कम छ, तर अझै निर्मूल भइसकेको छैन। अब म चाहिँ के भन्छु भने सबै मान्छेलाई सराबर हेर्नुपर्छ। जसरी एउटा संसारमा दुई जात हुन्छ, नारी पुरुष भनेर हेरिन्छ, त्यसै गरी नै देख्नेमा नदेख्नेले पनि देख्ने सरह काम गर्न सक्छ भन्ने दृष्टिले हेर्नुपर्छ भन्छु सर म चाहिँ।
तपाईँ जुन अहिले जति पनि काठमाडौँदेखि लिएर नेपालको हरेक क्षेत्रमा एउटा दृष्टिविहीन हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ कि हामीलाई पनि के अब यस्तो गर्नुपर्छ, कुनै योजना छ भने कृपया राखिदिनुहोस् न दाइ।
म त के भन्न सक्छु सर, मेरो अवस्था देखिहाल्नु भएको छ होइन, तर साथीहरूले आफू नै खोज्नुपर्छ।
हजुर।
अब कति मभन्दा पढेका साथीहरू पनि हुनुहुन्छ, कति पढेर आइए बिए पास गरेका साथीहरू पनि हुनुहुन्छ, उहाँले खोज्नु पर्यो आफू कहाँ गएर के गर्ने कसो गर्ने कुन हिसाबले, त्यो चाहिँ आफूले खोज्नु भयो भने समय लाग्छ, तर अवश्य भेटाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, उहाँलाई पनि दिने पक्नु न। अनि अब भनौँ तपाईँले अब धेरै गीत गाउनुहुन्छ, तपाईँले एउटा तपाईँलाई मनबाट धेरै मन परेको म यो गीत गाउँ गाउँ भन्ने एउटा गीत गाइदिनुहोस् न दाइ।
ए हस् सर, म भन्छु।
त्यो ट्र्याक नलागिकन दाइ, ट्र्याक बिना तपाईँले आफ्नो रियल भोइसमा है।
ए टेक्नलाई ठिक छ, म चाहिँ एउटा ल ठिक छ, म एउटा एकदम मलाई सानोमा हुँदा सुनेको हेर्नुहोस् है, त्यतिखेर म भर्खर भर्खर स्कुल पढ्दै थिएँ, त्यही गीत गाउँछु नि एउटा है।
हजुर हजुर, हवस्
साउने बेला फुलेर आउँदा सुनको सिधानिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो, मन मात्रै अमिलो, देखो झैँ लाग्छ भेटौँ झैँ लाग्छ नदेख्दा सपनी, मायाको जालो नछुट्ने रहेछ उस्तै छु म पनि, उस्तै छु म पनि। यति नै सर।
हवस्, ल धन्यवाद। तपाईँ अब अन्तमा जुन अहिले तपाईँ यसरी बाटोमा बसिराख्नु भएको छ, गाउँदै बस्नु छ, नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ कि दृष्टिविहीनलाई नेपाल सरकारले कस्ता किसिमको एउटा सेवा सुविधा दिएर चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ राख्नुपर्छ भन्ने तपाईँ के भन्नुहुन्छ नेपाल सरकारलाई?
अब हुन त योभन्दा केही समय अगाडि नै हाम्रो ज्ञापन पत्र हामीले 5-6 वटा हामीले बुझाइसक्यौँ। हामी यसरी गर्दैनौँ, हामीले एउटा चाहिँ एउटा अपाङ्गहरूले गर्नु सक्ने एउटा उनीहरूको क्षमतावान जे छ नेपालमा स्वरोजगारको सिर्जना गरिदिनुहोस् भनेर हामीले 5-6 वटा ज्ञापन पत्र हामीले बुझाइसकेका छौँ यो नेपाल सरकारलाई। अन्त्यमा के भन्छु भने हामी दृष्टिविहीनलाई कसले के सक्छ, कोहीले साबुन बनाउन सक्छ, कोहीले अब यो साबुनहरू फिनाइलहरू बनाउन सक्छ, कोही टिचर छन्, कोही अब पढाउन सक्छन् कसैले। सबैमा एउटै क्यापेसिटीको काम हुँदैन, सबैमा आफ्नो एउटा भिन्दै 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 किसिमका कामहरू छन्। त्यो कामहरूको ग्यारेन्टी गरिदिएर नेपाल सरकारले चाहिँ एउटा दृष्टिविहीनले एउटा क्षेत्र एउटा रोजगारशील बनाइदिनु भयो भनेदेखि सायद हामी यसरी बस्नु नै पर्ने थिएन जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि हामी आशा गरौँ भोलिको दिनमा नेपाल सरकारले जुन एउटा दृष्टिविहीन जुन जति पनि एउटा शारीरिक रूपमा एउटा अपाङ्ग भएका व्यक्तिहरूलाई पक्कै पनि नयाँ किसिमका र बेग्लै किसिमका सेवा सुविधाहरू उपलब्ध गराउन्। हामी पनि यही कामना गर्दै आज हामी यस साइनो अनलाइन युट्युब च्यानलबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँले गाउँदा गाउँदै हामीलाई एउटा सानो समय दिनुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ दाइ।
धन्यवाद सर, हजुरले नै यसो हाम्रो यो दृष्टिविहीनको एउटा कुराहरू राख्ने एउटा आफ्नो एउटा अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। हजुर लगायत अनलाइन सम्पूर्ण अनलाइन टिभी च्यानललाई म मनैदेखि नमन गर्न चाहन्छु।